हास्य टेली श्रृङ्खलाहरूको खासै चर्चा नहुने यो समयमा विरत्तिएका नेपाली हँसाउन सांसदहरूले भूमिका खेलिरहेका छन्। सर्वेक्षण गर्ने हो भने सम्भवतः धुर्मुस सुन्तली नचल्नुको कारण यिनै सांसद हुन्थे होलान्। हुन त संसद भनेकै प्रश्न सोध्ने र जवाब खोज्ने ठाउँ हो, तर विषयवस्तुको गहनता, खोज र ओज कम, फगत लोकप्रियताका लागि सांसदहरू अघि सर्दा उनीहरूका गम्भीर विषय समेत कहिलेकाहीँ कमेडीभन्दा बढी हुँदैनन्। कमेडीले समेत व्यङ्ग्यात्मक रूपमा देशका समस्यामा प्रहार गर्न सक्छ, तर यी केही सांसदका अभिव्यक्ति एक दिन चर्चा पाउने बाहेक अरू केही हुँदैन। अहिले यो रोग ओडाध्यक्षदेखि सांसद र मन्त्रीहरूसम्मै फैलिरहेको छ। यतिसम्म कि अहिले मुटु र फोक्सोको जाँच गर्ने थलो समेत संसद नै बनेको छ।
टी स्टेटको कुरा आयो, क्यान्टोनमेन्ट आउँछ कि आउँदैन गृहमन्त्रीज्यू? कि मुटु थरथर थरथर भइराखेको छ त्यो?
कसैसँग पनि म आफ्नो मुटु जचाउन तयार छु। मलाई लाग्छ यो दुनियाँको सबैभन्दा दह्रो मुटु भएको मान्छे रवि लामिछाने।
एक समय संसदमा जनताको आवाज उठाउने एक्ला बृहस्पति प्रेम सुवाल थिए। गहन अध्ययन र खोजपछि विधेयकमा संशोधन राख्नेदेखि नियमापत्ति जनाउने लगायत क्रियाकलापमा सुवाल सक्रिय हुन्थे। उनी अहिले पनि सक्रिय नै छन्। उनी अहिले पनि आफ्ना विषय त्यसै गरी राख्ने गर्छन्। भलै उनका अभिव्यक्ति बहुमत नहुँदा यसै बिलाएर जान्छन्, तर विषयवस्तुमा ओज चाहिँ हुन्थ्यो र अझै पनि हुन्छ। तर अहिले केही भाइरल माननीय छन् जो धेरै समय लोकरिझ्याइका लागि मात्रै संसदमा बोल्ने गरेका छन्। त्यसमध्येका एक हुन् ज्ञानेन्द्र शाही, जो सडकमा अभियन्ताका रूपमा चर्को बोलेरै संसदसम्मको यात्रा गरे, तर उनका बोलीमा प्रयोग हुने शब्द सांसदले प्रयोग गर्ने भन्दा बढी अभियन्ताकै शैलीका हुन्छन्। संसद छिरेपछि पनि उनको बोल्ने शैलीमा अराजकता झल्किन्छ। कर्णालीका कुरा उनले उठाउने विषयमा सङ्कोच राख्ने ठाउँ छैन, तर कर्णाली नेपालकै भूभागमा होइन भन्ने सम्मका प्रश्न चर्चाका लागि उठाउँछन्। यस्तै राजावादी र गणतन्त्रवादीलाई संसदमै भिडाउने उनका गतिविधि समेत फगत चर्चाका लागि गरिएका स्टन्ट मात्र हुन् भन्दा अत्युक्ति नहोला।
मैले राजीनामा किन दिने? म मान्छे 8 वर्ष 9 वर्षका बच्चा बच्चीको घाँटी काटेर आएको हो। मैले राजीनामा किन दिने? गुड्दै गरेका बसमा बम हानेर मारेको हो। यदि साँच्चै सरकारको महसुस छ भने ती नागरिकलाई कहिले ल्याउने हो? होइन, सिर्फ झन्डा फरफराउन र कुर्सी हल्लाउन नै प्रधानमन्त्री बन्नुभएको हो भने यसमा म तपाईँलाई बधाई दिन चाहन्छु।
नेपालमा प्रधानमन्त्री छ र त्यो पनि अहिले प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ।
यसै सूचीमा पर्छन् एमालेका सांसद रघुजी पन्त पनि। समानुपातिक कोटाबाट सांसद बनेका पन्तले विशेष गरी राष्ट्रवादी र कूटनीतिका प्रश्नहरू उठाउने गरेका छन्, तर न उनका ती एजेन्डालाई पार्टीले अपनत्व लिन्छ, न ती विषयहरूलाई पन्तले नै पार्टी कमिटी वा संसदीय दलमा उठाउँछन्। त्यसैको अर्को सूचीमा आउँछन् काङ्ग्रेस सांसद रामहरि खतिवडा। अहिले मन्त्रीहरू बोलिरहँदा नियमापत्ति जनाउने, आकस्मिक र शून्य समयमा आवाज राख्नेदेखि उपसभामुखलाई जिस्क्याउने सम्मका गतिविधि रामहरिले भ्याइसकेका छन्, जुन स्टन्टभन्दा माथि होइनन् भन्ने ठहरिन्छ।
सभामुख अलिकता भोकाए जस्तो लाग्यो, त्यसको व्यवस्था गर्न हामी पनि तयार छौँ। बरु संसद कोषबाटै निर्माण गर्नुपर्छ भने तयार छौँ सभामुख महोदय।
काङ्ग्रेस छाडेदेखि आफू सच्चा देशभक्त र जनताको नेता बनेको दावी गर्ने अमरेश कुमार सिंहलाई त संसदमा आफै नाङ्गिनेदेखि अरूलाई लोकप्रिय विषय र शब्दले नङ्ग्याउने बानी नै परिसकेको छ।
यो सोसियल मिडियाको हिसाबले मैले यो भन्दाखेरि चाहिँ अगाडि जान्छ भन्ने कुराहरू पनि आउँछ, तर अब सिनियर पोजिसनमा भएको मेम्बर अफ पार्लियामेन्टले चाहिँ आफूलाई बोल्दाखेरि होइन अलिक सिरियसै हुनुपर्छ। त्यो बोल्दाखेरि चाहिँ के भने मेम्बर अफ पार्लियामेन्ट भनेको चाहिँ के भने सोभरेन सिटिजनले आफ्नो सार्वभौम सत्तालाई 5 वर्षको निम्ति उनीहरूको विश्वासमा उनीहरूलाई बन्धक दिएको हो। त्यसको त्यो नागरिकप्रति पनि विचार गर्नुपर्छ र विज्ञहरू पनि कमै पर्सेन्टेजमा भए पनि तिनलाई पनि पच्ने खालको भाषा चाहिँ बोल्नुपर्छ।
हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तर हुन्छ, जहाँ लिखित प्रश्नको लिखित रूपमै जवाफ आउँछ। तर मंगलबार रुसी सेनामा भर्ती भएका नेपालीबारे सांसदले जिज्ञासा राख्दै यो देशमा प्रधानमन्त्री छन् कि छैनन् भन्ने प्रश्न उठाएपछि प्रधानमन्त्री प्रचण्डले यो देशमा प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ भन्नुपर्ने अवस्था आयो। केही दिन अघि मात्रै गृहमन्त्री रवि लामिछानेले पनि सहकारी ठगीमा आफूमाथि प्रश्न उठाएको भन्दै काङ्ग्रेस नेताहरूका विगत खोतल्नतिर लागे। यसरी जवाफ माग्दा टपेर चुनौती दिने प्रवृत्ति झनै घातक हो। संसद प्रश्न गर्नकै लागि बनेको थलो हो र हुनु पनि पर्छ, तर पार्टीमा बोल्नै नसक्ने र हैसियतसम्म नबनाएका सांसदहरू आवश्यकता र अध्ययनले भन्दा बढी लोक रिझ्याइका लागि बोल्दा न त्यो बहसले सार्थकता पाउँछ, न उनीहरूका प्रश्नको उचित जवाफ नै आउँछ। जनताको आवाज उठाउने नाममा भद्दा मजाक, उटपट्याङ र उरानठाउलो पाराले संसदको मर्यादामाथि नै प्रहार भइरहेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।